विदेश जाने मान्छे are not देशप्रेमी, they don't love our country, होइन? गाह्रो छ त, त्यो त रियल होइन र, होइन? अब जन्मेदेखि हुर्केदेखि मैले त्यही दुई तिनजना मान्छे देखिरहेको पोलिटिक्समा, and they are still there, they are ruling it. अनि उनीहरूको छोराछोरी everybody is doing great. अनि हामी जो मिडल क्लास, अझ भनौँ लोवर मिडल क्लासको मान्छेहरूले के गर्ने ब्रो? आउनु मन छ आउने, होइन? गाह्रो भइरहेछ नेपालमा, लाइक I love मेरो देश भन्दै बसेर काम छैन, कन्ट्रिब्युट गर्ने टाइम आउँछ त्यति बेला गर्ने, होइन? I did whatever I could at that moment, होइन? तर पनि सोसाइटीबाट त्यो भ्यालिडेसन नि पाएकै थिएन क्या bro. I can see a lot of people trying to do a lot of good things in Nepal के, तर उहाँहरूलाई सपोर्टै मिलिरहेको छैन, they are not appreciated. 11 12मा पढ्दैछ, उसको काका त विदेशमा छ, अनि जो अर्को काका नेपालमा छ, he couldn't, like he is kind of frustrated, he has like a lot of loans in his head, होइन? तर अर्को काकाले त राम्रो गरिरहेको देखेपछि त कसरी मोटिभेट भइरहेको छ फुच्चीहरू भन्ने कुरा हो क्या। Hello everybody. Hello everybody, welcome to my new video. And this video is going to be like calm. म चाहिँ एकदमै क्याम्पिङमा छु अनि जस्ट वोक अप। मेरो आवाज पनि भारी भारी छ होला, राति अबेर सुतेँ होइन। अनि मलाई चाहिँ कस्तो गफ गर्नु मन लाग्यो कि पिसफुल भएर मर्निङ टाइममा, अहिले 8:30 बजिरहेछ। अनि यस्तो टाइममा म कहिले पनि बाहिर निस्केर यसरी चाहिँ रोम गरिरहेको हुँदैन थिएँ खास नेपाल भनौँ न, मेरो अपार्टमेन्टमा हुँदाखेरि, किनभने I was always inside. अनि उठ्यो भने हतार रस मात्र भइरहेको हुन्थ्यो। अनि I think as you all know I am in Canada. अनि भर्खरै मेरो एउटा भिडियो आयो होइन, अनि जहाँ चाहिँ हामीले नेपाल फर्किने कि नै भनेर प्रश्न सोधेको थियौँ धेरै मान्छेहरूलाई। यही टोपी लगाएको थिएँ मैले होइन, टोपी एकछिन खोलिदिन्छु ल। अनि धेरै सोद्धाखेरि a lot of people were saying their opinions हुन्छ नि। अनि यो कस्तो ठुलो कुरा हो कि खास नेपाल फर्किने कि नै भन्ने कुरा, यो चाहिँ 15 मिनटको भिडियोले पनि निर्धारण गर्न गाह्रो पर्छ कि मान्छेहरूको कस्तो डिप इमोसन्सहरू छ जस्तो लाग्छ कि हुन्छ नि त्यसमा। अब त्यो त्यसरी कोही एग्रेसिभ भएर बोल्नु भयो होला, कसैको त्यो अब क्यामेराको अगाडि आउँदाखेरि मुख बिग्रेर त्यस्तो पनि भए हुनसक्छ। अनि कति कुराहरू उहाँहरूले मनबाट एउटा सोचे पनि त्यो भन्ने कुरा अर्कै भइरहेको जस्तो फिल हुन्छ क्या मलाई चाहिँ। अनि त्यो भिडियोमा लगभग एभ्रिबडी सेड कि मोस्ट अफ देम सेड कि होइन आएर राम्रै गरे विदेशमा भन्ने कुरा। अनि त्यो भित्रैबाट भन्दाखेरि मनबाट भन्दाखेरि मैले पनि त राम्रो गरेँ होइन, विदेश आएर नराम्रो त केही पनि भएको छैन नि त। अब तर अलिकति कसै अब भनौँ न भन्दाखेरि हामीले त्यो भिडियोमा चाहिँ अलिकति त्यो तरिकाहरू भनौँ न कतिलाई त्यो पच्य भएन होला होइन, त्यो अलिकति अपच हुने खालको भयो होला। तर that was the truth हुन्छ नि, that is the truth के मान्छेहरूले नेपालमा कति दुःख गरेर यहाँ आएर त्यसपछि बल्ल उहाँहरूले राम्रो गरेको हुन्छ नि, अलिकति आफ्नो एउटा बेसिक लाइफ हुन्छ नि, गाँस बास कपास अनि दुई चारवटा निड्सहरू पुरा गर्न नै नेपालमा गाह्रो भइसकेपछि मान्छे विदेश आउने एउटा त्यो छ भने फेरि विदेश आउने मान्छेहरू सबै अब त्यो मात्रै होइन नि त होइन, त्यो मात्रै कुरा पनि होइन, करियरको कुराहरू हुन्छ, ग्रोथको कुराहरू हुन्छ। त्यो कुराहरूले त्यो मैले भने नि जुन जुन ओपिनियन्सहरू चाहिँ त्यो त्यति कुराले चाहिँ जज गर्नु हुँदैन जस्तो लाग्छ मलाई मान्छेहरूलाई जस्तो लाग्छ। अनि मेरो पर्सनल ओपिनियनलाई नि अब मैले भिडियो लिइरहेको छु, मैले इन्टरभ्यू गरिरहेको छु भने मैले चाहिँ कस्तो सोचिरहेको थिएँ भन्दाखेरि अब त्यो भिडियोले टिकटकमा त कहाँ 8 लाख 9 लाख पुगिरहेको छ कि। अनि अब मान्छेहरूलाई ट्रुथ भन्दा हो है, अब कहिलेकाहीँ ट्रुथ बोल्दाखेरि चाहिँ या भनौँ ट्रुथ देखाइदिँदाखेरि चाहिँ पच्य हुँदैन। मैले नर्मली भन्ने गर्छु कि अरूले चाहिँ जस्तो आफूलाई आफ्नो गल्ती थाहा हुँदा हुँदा पनि, आफ्नो प्रब्लम थाहा हुँदा हुँदै पनि, तर बाहिरको मान्छे या भनौँ अर्को मान्छेले चाहिँ होइन त नराम्रो, तेरो यो काम नराम्रो है भनेर भन्दाखेरि हामीलाई चित्त दुख्छ नि होइन। भएको त्यही नै हो जस्तो लाग्छ क्या मलाई। कस्तो भन्दाखेरि देशमा गाह्रो छ, कन्डिसन्सहरू त्यस्तै त्यस्तै छ, तर हामीले फेरि अर्को नेपाली विदेशमा बसेको नेपालीबाट त्यो सुन्दाखेरि चाहिँ अरू ठाउँमा स्ट्रगल गरिरहेको नेपालप्रति त्यो माया देखाइरहेको मान्छेहरूलाई चित्त दुखा हुनसक्छ। I can understand that. तर मेरो दाई भाइ दिदीबहिनीहरू होइन, मैले भन्न खोजेको विदेशमा बसेर पनि त उहाँहरूले नेपाललाई चिनाइरहनु भएको छ। अनि यो कुरा कस्तो ठुलो बिग कुराहरू रहेछ कि। अनि मैले लास्ट इयर पनि भिडियो बनाएको थिएँ, योपालि पनि बनाएँ, अनि योपालि त झन् धेरै गाली क्या अब हुन्छ नि। अनि तर त्यो गालीले मलाई चाहिँ फरक पर्दैन पर्सनल्ली होइन। अनि मैले चाहिँ एउटा मलाई गाली पनि भनौँ न, अब त्यो म त एउटा जस्तो मिडियम थिएँ यहाँको आवाजलाई त्यो कन्भे गर्नको लागि। अनि यसको डिप कुरा हुँदाखेरि भन्दाखेरि It's all about perception. अनि कति मान्छेहरू सोच्ने, फर्किने सोचले आउनुहुन्छ, तर यहीँ ट्र्यापमा पर्नुहुन्छ, होइन? र कोहीले फेरि भन्न, यहाँ भनेको ट्र्याप होइन क्या, फेरि यहाँ पनि अर्कै खालको जिन्दगी छ, यहाँ पनि अर्कै खालको लाइफ छ, होइन? It's all about how you wanna live it भन्ने कुरा हो। अनि संसार हो, ग्लोबलाइज भइसकेको छ, हामी जहाँ बसेर पनि आफ्नो काम गर्न सक्छौँ, होइन? अब नेपालमा बसेर पनि विदेशको काम गरिरहनु भएको छ, विदेशमा बसेर पनि कतिले नेपालको काम, नेपाललाई कन्ट्रिब्युट गर्ने काम गरिरहनु भयो होला, होइन? भन्नु खोजेको कुरा त्यो भन्ने, त्यो भिडियोमा भनेका कुराहरू, त्यो भिडियोमा बोलिएका आवाजहरू फ्रस्ट्रेसन हुन्, होइन? अनि अब जति त्यो भिडियो तपाईँहरूले कस्तो भन्ने, अब त्यो सुनेर मान्छे चाहिँ एकदमै त्यो आक्रोश हुनुहुन्छ, तर राम्रो कुराहरूलाई एप्रिसिएटै नगरिदिने, होइन? अब नेपालमै गरिरहेको मान्छेहरूलाई तपाईँले कतिको एप्रिसिएट गर्नुभएको छ त? If someone is struggling over there in Nepal, तपाईँको दाई, तपाईँको भतिजो, तपाईँको भाइले केही स्टार्ट गरिरहेछ, केही गर्न खोजिरहेछ भने why you guys don't push themselves क्या हुन्छ नि? उनीहरूलाई भाइ गर भनेर एप्रिसिएट गर्नु न। Like you guys are just doing के हुन्छ नि, कम्प्लेन गरिरहनु भएको छ। I have seen a lot of parents जसले चाहिँ आफ्नो बच्चा बच्चीलाई विदेश जाऊ भाइ, विदेश जाऊ छोराछोरी भन्दै हुनुहुन्छ, अनि they are doing that के। अनि फेरि एउटा कमेन्टमा आएर लाइक I C त्यो पनि कसैले चाहिँ राम्रो, कसैले नराम्रो भनिरहनु भएको छ, तर पनि त्यो ट्रुथ हो भन्न हामी गाह्रो मानिरहेछौँ। त्यो होइन विदेश, अब यो कुरा हामीले रोक्नु छ भने त नेपालमै भएको मान्छेहरूलाई विदेश गएको मान्छे is like खतरा, त त्यहाँ बसिरहेको मान्छे इज नराम्रो भनेर हामीले त्यो माइन्डसेट सेट गराएको छौँ क्या। किनभने I am also from that background नि त, होइन? I am from the place जहाँबाट के भन्ने, विदेश मान्छे गएन भने के भन्ने, अब अमेरिका जानको लागि करोडौँ करोड खर्च गर्ने मान्छेहरूको स्क्वरल यार क्या दामी देखिन्न क्यामेरामा है, स्क्वरल कस्तो मजाको, करोडौँ करोड खर्च गरेर जाने मान्छे छ कि। अनि उनीहरू त्यहाँ पुग्यो भने they are like standard, उनीहरूको अब हिरो भयो क्या उनीहरू, होइन? त्यो सोसाइटीमा छौँ कि हामी, अनि कस्तो खालको इक्जाम्पल सेट गरिरहेछौँ भन्ने कुराले पनि म्याटर गर्छ नि त। तपाईँ हामी जस्तो अब मैले त यहाँ मेरो भिडियो चाहिँ तपाईँले हेर्नुभयो भने I have talk reality के, होइन? मलाई के भन्ने, मोटिभेट गर्नु मनपर्छ मान्छेलाई, तर देखाइदिन पनि मनपर्छ क्या, this is the reality भनेर। किनभने I have been through that phases हुन्छ नि, मलाई थाहा छ मान्छेहरूको। म आफै होइन, like I started working from 17, तर पनि लाइक 25सम्म काम भनौँ न, म 24, 23मा यहाँ आएँ, like I'm 25 now होइन, अनेस्टली होइन। अनि I did whatever I could at that moment होइन, तर पनि सोसाइटीबाट त्यो भ्यालिडेसन नि पाएकै थिएन क्या ब्रो। अनि यहाँ आइसकेपछि I got it क्या हुन्छ नि, my parents started getting praise हुन्छ नि, छोरा गयो, he is doing good खालको क्या, that's the reality के। अनि त्यो कुरालाई हामी एक्सेप्ट गर्नुपर्छ जस्तो लाग्छ इन्स्टेड अफ कम्प्लेनिङ। अनि त्यही हो, मेरो चाहिँ यो क्यामेरामा चार्ज सक्यो होइन, चार्ज भन्दा पनि मेरो स्टोरेजै गतिलो थिएन कि। अनि I like कस्तो भन्ने, this is the completely raw video. मैले चाहिँ यहाँ खासै यताउता केही नगरिकन बनाइरहेको भिडियो हो नि त। अनि चार्ज सक्यो, अनि त्यो भएर I'm gonna continue here. म चाहिँ टोपी लगाउँछु, घाम लाग्न थालेको मस्त। अनि मैले गर्न खोज्दाखेरि there were nobody who appreciated me at that time. अनि सायद यदि कसैले एप्रिसिएट गरिदिएको भए या भनौँ मैले गरिरहेको काममा यो डुइङ गुड है भनेर, अनि त्यो अनुसारको रिटर्न मैले पाएको भए I think I won't be here obviously होइन। तर त्यो किन भएन भन्दाखेरि due to those kind of thing नि त होइन। अनि I can see a lot of people trying to do a lot of good things in Nepal के, तर उहाँहरूलाई सपोर्टै मिलिरहेको छैन, they are not appreciated in terms of money होइन, अब छँदै छैन। अब इन टर्म्स अफ त्यो हुन्छ नि, त्यो मान्छेलाई एप्रिसिएट गर्ने कुरामा त छँदै छैन कि, कहीँ पनि छैन कि। अनि त्यो कुराहरूले नै मान्छेलाई नेपाल बस्नु मन नलागेको हो नि त एक प्रकारले सोच्दाखेरि। अनि this video भनेको मैले मनबाट बोलेको कुराहरू हो। अनि म भने I was देशप्रेमी मान्छे, I am देशप्रेमी मान्छे। अनि कसैले मलाई नेपाल फर्किने कि नै भनेर सोच्यो भने आज पनि I will say कि इफ हुन्छ नि अलिकति राम्रो भइदियो भने चाहिँ I would go there के, फर स्योर हुन्छ नि। If you wanna fight here, if you wanna do good here, or if you have that spirit, तपाईँले नेपाललाई यहाँ चिनाउन सक्ने पोसिबिलिटी पनि नहुन सक्ने होइन नि त। You can do a lot of things, a lot of great things here. तर अब त्यो ट्याबु नबनाइदिउँ क्या, विदेश जाने मान्छे are not देशप्रेमी, they don't love our country होइन। गाह्रो छ त, त्यो त रियल होइन र होइन। अब जन्मेदेखि हुर्केदेखि मैले त्यही दुई तिनजना मान्छे देखिरहेको पोलिटिक्समा, and they are still there, they are ruling it. अनि उनीहरूको छोराछोरी एभ्रीबडी is doing great. अनि हामी जो मिडल क्लास, अझ भनौँ लोवर मिडल क्लासको मान्छेहरूले के गर्ने ब्रो, के गर्ने? मेरो भाइलाई मैले सजेस्ट गर्ने कुराहरू मैले तपाईँहरूलाई भनिरहेको छु क्या। माई भाइ is like he is studying bachelors now. अनि उसले चाहिँ प्लस टूमा मरिमट्टी उसले विदेश आउन खोज्यो, तर he couldn't do that हुन्छ नि, के के कुराहरूले गर्दाखेरि।
अनि अहिले मैले फेरि प्लस टू पछि पनि म आइसकेपछि मैले उसलाई नआइज भने कि, किनभने I saw the reality over here, होइन? गाह्रो छ नि त प्लस टूबाट आएको भाइहरूलाई। जुनसुकै देश जाँदाखेरि नि प्लस टूमा अलिकति अमेच्योर हुन्छ। अब अर्को पार्ट हेर्दाखेरि they will struggle, they will figure out भन्ने कुरा छँदैछ। तर पनि एउटा भाइलाई मैले अहिले भाइलाई मैले सजेस्ट यसरी गरिरहेको छु कि ब्याचलर्स पढ, त्यसपछि you need to come here, experience हुन्छ नि यहाँ गर, त्यसपछि if you wanna stay there Nepal जा, पिआरले यहाँको, होइन? किन नगर्ने कि आफ्नो होराइजनलाई ब्रड कसरी किन नबनाउने कि? मेरो 2 इयर्स भयो, लाइक केही भए राम्रै कुरा भएको छ कि हुन्छ नि, I have got everything, everything is nice के हुन्छ नि, त्यो म आएर रिग्रेट गर्ने कुरै छैन क्या। अनि why we are just sharing that के हुन्छ, नेपालमा बसेर पनि सपोर्ट नगर्ने कस्तो खालको हिपोक्रेसी हो, हिपोक्रेसी हो क्या ब्रोहरू, इट्स पाखण्ड क्या हुन्छ नि। अनि we don't want that जस्तो लाग्छ कि रियल रियालिटी हो, होइन? I have seen lot of like first मान्छे देखाएको छु कि मैले भिजा नलाएर अनि अब मेरो अझ भनौँ न ड्याडीको उमेरको मान्छेहरूलाई दुःख पाएको देखाएको छु क्या हुन्छ नि। लाइक कस्तो कस्तो मान्छेहरू होइन, कस्तो फसिरहेछ कि पैसा हुन्छ नि, they don't have like right path। अनि विदेश आउनको लागि मान्छेहरू कति धेरै डेस्परेट हुनुहुन्छ। अनि अब त्यो कुरामा चाहिँ म कसरी पोइन्ट आउट गर्न चाहन्छु भन्दाखेरि कस्तो कस्तो एजेन्टहरू होइन, तपाईँहरू लिजिट वेमा आउँदै हुनुहुन्न भने don't try that होइन। किनभने मैले मेरो फ्यामिलीमा हामीले त्यो कुरा देखाएको थियो when I was child होइन, मेरो ड्याडीले त्यस्तो कुराहरू भोग्नु भएको थियो होइन। अब त्यो म अहिले क्लियरली मजाले केही पनि भन्न चाहदिनँ, तर अहिलेसम्म त्यो हाम्रो कति अमाउन्टहरू फसेको छ क्या हुन्छ नि। अब मैले चाहेर पनि त्यो गर्न निकाल्न सक्दिनँ क्या हुन्छ नि, त्यो मैले केही पनि गर्न सकेको थिइनँ क्या त्यो मान्छेलाई हुन्छ नि, जसले मेरो पैसा अब खाएको थियो क्या हुन्छ नि, दलाल भनौँ न, जसले चाहिँ विदेश कहाँ कहाँ पठाइदिन्छु, युरोप पठाइदिन्छु, के गर्छु भनेर, मेरो होइन मेरो ड्याडीको होइन। अनि when I was like just in my 11 12मा पढ्दाखेरि अनि अहिलेसम्म पनि हामीले त्यो पैसा उठाउन सकेको छैन कि, that's like एकदम भल्नरेबल कुरा होइन। मैले सेयर गरेँ तपाईँहरूलाई। अनि I have seen a lot of people like that हुन्छ, मेरो ड्याडको उमेरको मान्छेहरू they are struggling, कस्तो नराम्रो अरे क्या, अब पैसा फसाउनु भएको छ। अनि थाहा छ मलाई त के लाग्छ भन्दाखेरि त्यो प्रिभिलेज भनेको त नेपालमा बस्ने मान्छे त अति प्रिभिलेज जस्तो लाग्छ क्या मलाई अहिले। If he is happy, if he is doing his work, अनि if he like त्यो मान्छेहरूले पनि उसलाई एप्रिसिएट गरिरहेछ भने त he is the luckiest one जस्तो लाग्छ क्या। हामी आउने भनेको त त्यो ग्रह लाएर आउँछ भन्छ नि, के ग्रह चल्यो भने मान्छे भाग्छ भन्छ नि, त्यो ग्रह लाएर विदेश आयो क्या खास। त्यो आफ्नो मान्छेहरूसँग बस्न नपाउनु, आफ्नो भाषा मजाले बोल्न नपाउनु भनेको त ब्रो ग्रह लाएर आयो नि त होइन। तर still like we are trying our best, we are trying to like do our good things। अनि मैले भन्नु चाहिँ विदेश आएको मान्छेहरूलाई पनि I don't want motivate like demotivate them के, you will do great here हुन्छ नि, तपाईँको राम्रो छ, तपाईँको दामी छ भने तपाईँले दामी गर्नुहुन्छ क्या। अनि त्यही हो, मैले no negativity, no any bullshit, आउनु मन छ आउने होइन, गाह्रो भइरहेछ नेपालमा, लाइक I love मेरो देश भन्दै बसेर काम छैन, कन्ट्रिब्युट गर्ने टाइम आउँछ त्यति बेला गर्ने होइन। लाइक I always say हुन्छ नि, पहिला आफू बन्ने, त्यसपछि फ्यामिलीलाई बनाउने, फ्यामिली बन्छ, कम्युनिटी बन्छ, कम्युनिटी बन्छ, सोसाइटी बनाउन सकियो, सोसाइटी बन्छ, अनि देशको बारेमा सोच्ने हो क्या। If you are strong you can do whatever you want। त्यो भएर अब त्यही हो कि मेरो मनले भन्ने कुरा के भन्दाखेरि मैले कोही भाइलाई सजेस्ट गर्नु पऱ्यो, if somebody is watching this video अनि if you wanna they are just kind in dilemma कि म विदेश जाउँ कि नजाउँ भनेर भन्यो भने चाहिँ बाबु ब्याचलर्स गर, राम्ररी आफ्नो करियर डेभलप गर, then come here है। मनबाट भनेको आवाज हो मैले यो चाहिँ, अनि मैले मनबाटै भनिरहेको छु यो कुरा। अनि यो विदेशमा बस्नेहरूले जुन कुरा फर्किने भनिरहेको कुराहरू छ नि, this is just like कस्तो भन्ने फ्रस्ट्रेसन हो क्या। कति वर्ष बसेर आउनु भएको छ, कति वर्ष गर्नुभयो, कति वर्ष भोग्नुभयो नेपालमा, अनि यहाँ आइसकेपछि त हेर्नु त देशले अब अर्काको देशले दिइरहेछ यार, अलिकति काम गऱ्यो, वर्क लाइफ ब्यालेन्स छ, एभ्रिथिङ, त्यो कुरा हामीले एडप्ट यहाँ गरेर सिकेर जान सक्यो भने त कस्तो राम्रो भयो नि त होइन। त्यो गर्न ट्राई गरौँला बरु होइन, त्यो ट्राई गऱ्यो भने राम्रो होला बरु भनेर सोचौँ होइन। अनि नेपाल फर्किनुपर्छ, नेपाललाई राम्रो बनाउनुपर्छ भन्ने त हाम्रो सबैको सोच नै पनि हो नि त होइन। अनि मैले भन्न खोजेको just no bullshit, honest talks होइन, गर्नुहोस्, जे मन लाग्छ गर्नुहोस्, मनको कुरा सुन्नुहोस् होइन। अनि कस्तो मजाको काम पनि लाग्यो। अनि मलाई चाहिँ ऱ्यान्डम अब यो अर्को भिडियो पनि आउँदैछ, त्यसकै बारेमा मैले सोधेको छु फेरि मेरो भाइहरूलाई जो चाहिँ विदेशमा हुनुहुन्छ, कसरी ग्रो गर्ने भन्ने कुराहरू होइन। अनि I will just talk र I will just talk मेरो कुराहरू देखाउँछु म तपाईँहरूलाई, जस्ट स्टे ट्युन भन्छु त्यसको लागि चाहिँ। I will just post the video, त्यो कुराहरू तपाईँले हेर्नुहोला, सुन्नुहोला अनि माया गर्नुहोला, किनभने I will talk the truth, म यहाँको ट्रुथ भन्ने हो होइन। अनि मैले कति कुराहरू सुनाएको छु मेरो, अनि मलाई रमाइलो लाग्छ, I love doing this thing। अनि यसमा अहिले चाहिँ हामी क्याम्पिङमा थिएँ म होइन, अनि क्याम्पिङमा भएको भएर अनि यत्तिकै बसिरहेको थिएँ भनौँ न, उठेँ अनि त्यसपछि वाट्सएप ल दिदी उठ्नुभयो भर्खर त्यहाँ। अनि त्यही, अनि भ्यू पनि राम्रो छ के हेर्नु न, अनि कति दिनपछि चाहिँ म यसरी टट्ट बसेको हो क्या, लाइक क्याम्पमा टक्क मजाले यसरी। नेपालको याद पनि आउँछ फेरि यस्तो ठाउँमा आयो भने क्या। फेरि अब लास्टमा हामी फेरि घुमी फेरि नेपाली खाना, नेपाली हुन्छ नि याद, नेपाली कल्चर, नेपाली सबै कुरा नेपाली नै गर्न मनपर्छ कि विदेश आए पनि। अनि देशलाई माया गर्ने मान्छेहरू म जहिले पनि भनिरहन्छु कि विदेशमा बस्ने मान्छेले झन् देशको माया गरिरहेको हुन्छ कि। त्यो भएर नो हेट है। अब गाली गर्नेहरूको पनि आफ्नै फ्रस्ट्रेसन छ, I can understand that. अब गाली गरेर पनि फाइदा छैन कि। अब everybody has the different opinion, अनि उहाँहरूको पनि त्यो फ्रस्ट्रेसन हो यार, गाह्रो थियो, गाह्रो देखेर आउनुभयो, बोल्नुभयो, अनि त्यो कुराहरूलाई ठुलो बनाउनु पर्ने जरुरत छैन होइन। अनि नेपालमा पनि गाह्रो छ भन्ने कुरा एक्सेप्ट गरेर नेपालमा गरिरहेकोहरूलाई ग्रोथ हुन्छ नि, उहाँहरूलाई राम्रो गर भाइ, राम्रो गर बाबु, राम्रो गर होइन दाइ दिदी भनेर सपोर्ट गर्नु न त। अनि त्यसपछि त विदेशमा मान्छे घट्ला नि त होइन। ए फलानुको छोरा त विदेश गएर यो गरिसक्यो, तैँले त केही पनि गर्न सकेको छैनस्, यहीँ बसेर सुस्तनी भएर बसिरहेछस् भन्ने खालको हल्ला खल्ला त सुनिरहेको होला नि त कसैले त्यहाँ पछि होइन। अब उसको अपब्रिङिङ त्यस्तै छ नि त होइन। 11 12मा पढ्दैछ, उसको काका त विदेशमा छ, अनि जो अर्को काका नेपालमा छ, he couldn't like he is kind of frustrated, he has like a lot of loans in his head होइन। तर अर्को काकाले त राम्रो गरिरहेको देखेपछि त कसरी मोटिभेट भइरहेको छ फुच्चीहरू भन्ने कुरा हो क्या। अनि त्यही हो, यहाँ आएर भाँडै माझिरहेको छैन एभ्रिबडी होइन, एभ्रिबडी is not doing त्यही के अरे डिसवासिङ होइन, मान्छे राम्रो गरिरहेको छन्। अनि यहाँ तपाईँ एक्सेल गर्न सक्नुहुन्छ, एउटा टाइममा you can go back, give back to the community के होइन। त्यो मान्छे हुनुपर्छ जस्तो लाग्छ। अनि just wanted to talk with you in a कस्तो भने calm positive note. I don't know how I talk होइन। अनि this is my style, this is my तरिका। अनि केही क्वेसन्सहरू छ भने सोध्नुहोस् कि होइन, I would love to hear that है त। Thank you.